प्रदेश विशेषमा आज हामीसँग हुनेछन् राजस्व बाँडफाँड कानुन पुनरावलोकन गर्न लुम्बिनीका मुख्यमन्त्री आचार्यको माग, स्थानीय सेवा ऐन त्रुटिपूर्ण भएको ठहर। अरुण तल्लो आयोजनाका प्रभावितलाई मुआव्जाको रकम वितरण सुरु, 656 जनालाई 1 अर्ब 40 करोड दिइने। गेटा मेडिकल कलेज सञ्चालन गर्न प्रदेश सरकारले थाल्यो नयाँ प्रक्रिया, प्रदेश मातहतका अस्पताल संघलाई हस्तान्तरणको तयारी। र सहकारी ठगीमा संलग्नले छुट पाउन नहुने गण्डकीका मुख्यमन्त्रीको भनाई, सबैलाई कानुनी दायरामा ल्याउन सुझाव। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक छठ पर्वका लागि बाँसका सामग्री बनाउन डोम समुदायलाई चटारो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। उपभोक्ताको हित र जनस्वास्थ्यलाई ख्याल गरी नुवाकोटको विदुर नगरपालिकाले खाद्य पदार्थको नमुना सङ्कलन सहित बजार अनुगमन गरेको छ। नगरपालिकाद्वारा गठित समितिले नियमित अनुगमनका साथै तिहार र छठ जस्ता चाडपर्वमा हुन सक्ने मूल्यवृद्धि र कालोबजारी नियन्त्रण गर्ने लक्ष्यका साथ बजार अनुगमन गरेको जनाएको छ। अनुगमनको क्रममा विभिन्न कम्पनीका भटमास र तोरीको तेलको गुणस्तर परीक्षणको लागि नमुना सङ्कलन गरिएको छ। उक्त नमुनालाई थप परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण व्यवस्था विभाग काठमाडौँ पठाइएको छ। त्यसैगरी बाजुराको बडी मालिका नगरपालिकाले पनि तिहार र छठ पर्वको अवसरमा बजार अनुगमन गरेको छ। मंगलबार बडी मालिका नगरपालिकाकी नगर उपप्रमुख नन्दा कुमारी थापाको नेतृत्वमा बजारमा अखाद्य वस्तुको बिक्री वितरण र चर्को मूल्य असुल्ने गरेको जनगुनासो आउन थालेपछि अनुगमन गरिएको हो। अनुगमनमा म्याद गुज्रेका सामान बरामद गरी नष्ट गरिएको छ। नगरपालिकाले मार्तडीको माथिल्लो बजार र दुनी हाट बजार पसलहरू अनुगमन गरिएको थियो। विराटनगरमा मंगलबार धनतेरसमा सुन चाँदी लगायतका धातुका सामान किन्नेको भिड लाग्यो। धनतेरसका दिन सुन चाँदी तथा धातुका सामान किन्दा लक्ष्मी खुसी हुने र समृद्धि प्राप्त हुने विश्वासमा यो दिन सुन चाँदी तामा पित्तलका भाँडा कुचो जस्ता सामग्री किन्ने प्रचलन रहेको छ। यो वर्ष सुन चाँदीको मूल्य बढेका कारण बिक्री घटेको अवस्थामा धनतेरसले केही राहत दिएको व्यवसायीको भनाइ छ। पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 1 बालुवा डाँडामा निर्माण भएको भ्यू टावर सञ्चालन नहुँदा जीर्ण बन्दै गएको छ। निर्माण सम्पन्न भएको 3 वर्षसम्म पनि नगरपालिकाले भ्यू टावर सञ्चालन नगर्दा लाखौं रुपियाँ खर्चिएको संरचना जीर्ण बन्दै गएको हो। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले निर्माण गरिएको टावरको कार्यविधि र सञ्चालनको जिम्मा कसलाई दिने भन्ने विषयमा यकिन नहुँदा अलपत्र अवस्थामा रहेको छ। नारायणगढ बुटवल सडकखण्ड विस्तार आयोजनालाई निर्माण सामग्री प्रदान गरेका व्यवसायीले लामो समयदेखि भुक्तानी नपाएको भन्दै आन्दोलित भएका छन्। उनीहरूले मंगलबार प्लेकार्ड सहित तत्काल बक्यौता रकम भुक्तानीको माग गर्दै आन्दोलन गरेका हुन्। ढुङ्गा गिट्टी बालुवाको 13वटा सप्लायर्स र क्रसर व्यवसायीको 80 करोड, पेटी ठेकेदारको 15 करोड तथा ढुवानीको लागि प्रयोग भएका सवारी साधनको 6 करोड गरी 1 अर्बभन्दा बढी रकम भुक्तानी पाउन बाँकी रहेको नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका उपाध्यक्ष रामु अधिकारीले बताउनुभयो। हामीसँग बाँकी नै छन् छठ पर्वका लागि बाँसका सामग्री बनाउन डोम समुदायलाई चटारो, माग बढेपछि आम्दानी पनि वृद्धि। र गेटा मेडिकल कलेज सञ्चालन गर्न प्रदेश सरकारले थाल्यो नयाँ प्रक्रिया, प्रदेश मातहतका अस्पताल संघलाई हस्तान्तरणको तयारी।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशलाई वित्तीय क्षेत्रमा बलियो बनाउन राजस्व र रोयल्टी बाँडफाँडको व्यवस्थालाई पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले मंगलबार लुम्बिनीमा गरेको अन्तर्क्रियामा मुख्यमन्त्री आचार्यले हाल रोयल्टी बाँडफाँटमा 50% सङ्घीय सरकार, 25% प्रदेश र 25% स्थानीय तहको मापदण्डलाई परिमार्जन गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले रोयल्टीको 40% सङ्घीय सरकार र बाँकी 60% प्रदेश तथा स्थानीय तहमा जाने गरी मापदण्ड बनाउन सुझाव दिनुभयो। मुख्यमन्त्री आचार्यले यही कारण संविधानले दिएका प्रदेश र स्थानीय तहका एकल तथा साझा अधिकार सूची र मौलिक हक कार्यान्वयनमा समस्या भएको बताउनुभयो।
स्थानीय तह र प्रदेश सरकार मार्फत अगाडि बढ्ने गरी कानुनी व्यवस्था गरेको छ र यहाँ साथीहरूले भनिसक्नु भएको छ। आज सिङ्गो स्वास्थ्य क्षेत्र र अनि शिक्षा क्षेत्र र मौलिक अधिकारका विषयवस्तुहरू सबै कार्यान्वयन गर्ने त्यो क्षेत्र स्थानीय र अनि प्रदेशलाई राज्यले सुम्पिएको छ।
मुख्यमन्त्री आचार्यले स्थानीय तहले सङ्कलन गरेको प्राकृतिक स्रोतको रोयल्टी तथा राजस्व स्थानीय तहको राजस्व स्थानीय तहकै सञ्चित कोषमा दाखिला गर्दा प्रदेशसम्म आउनुपर्ने राजस्व जम्मा हुन नसकेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने रोयल्टीको हकदार प्रदेश सरकार भए पनि अहिलेसम्म पाउन नसकेको गुनासो गर्नुभएको थियो। नेपालमा पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज, पानी तथा अन्य शीर्षकमा रोयल्टी सङ्कलन हुने गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्धबहादुर गुरुङ सहितको टोलीले वित्तीय स्रोतको सुनिश्चितता, तीन तहका सरकार मार्फत प्रभावित क्षेत्रको विकास, गरिबी निवारण र सामाजिक उत्तरदायित्व निर्वाह गर्ने बनाउन रोयल्टी बाँडफाँटबारे अध्ययन गरिरहेको छ। मध्य प्रदेशका स्थानीय तहका जनप्रतिनिधिले स्थानीय सेवा ऐन त्रुटिपूर्ण रहेको भन्दै संशोधनको माग गरेका छन्। नेपाल नगरपालिका संघ मध्य प्रदेश समितिको मंगलबारको बैठकले स्थानीय सेवा ऐनले स्थानीय सरकारको अधिकार संकुचित गर्न खोजेको भन्दै संशोधनको माग गरेको हो। स्थानीय सरकारले करार तथा ज्यालादारीका कर्मचारी राख्न नपाउने, कर्मचारीहरूको दण्ड र सजायको अधिकार प्रदेश सरकारको मातहत रहने र स्थानीय तहका कर्मचारीको सरुवा स्थानीय सरकारको सहमति बिनै प्रदेश सरकारले गर्ने लगायतका विषय त्रुटिपूर्ण रहेको ठहर नेपाल नगरपालिका संघले गरेको हो।
लागि हामीले मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाउनेछौँ। यस लगायत विभिन्न किसिमका अहिले पनि जस्तै यो प्रदेश सरकारले चाहिँ यो समयमा चाहिँ बजेट के अरे नउपलब्ध गराइदिने लगायतका धेरै कुराहरू गरिराख्नु भएको छ। त्यस कारणले त्यस विषयमा पनि हामी ध्यान आकर्षण यो मुख्यमन्त्री मार्फत मध्य प्रदेश सरकारलाई गराउन चाहन्छौँ।
बैठकले प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडमा समेत देखिएको त्रुटि विज्ञहरूको सुझाव अनुसार सच्याउन माग गरेको छ। यसका लागि महोत्तरीको मनरा सिसवा नगरपालिकाका प्रमुख मोहन पाण्डेको संयोजकत्वमा 6 सदस्यीय कार्यदल समेत गठन गरिएको छ। प्रादेशिक नगर अध्ययन केन्द्र सञ्चालन कार्यविधि अनुसार मध्य प्रदेश अन्तर्गतका सप्तरी, सिरहा, धनुषा र महोत्तरी जिल्लाका नगरपालिकाहरूका लागि प्रादेशिक नगर अध्ययन केन्द्रको समेत स्थापना गरिएको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले जिल्लामा निर्माणाधीन 669 मेगावाट क्षमताको अरुण तल्लो जलविद्युत आयोजनाका प्रभावितलाई मुआवजाको रकम वितरण सुरु गरेको छ। प्रभावितका लागि प्रशासनले 1 अर्ब 40 करोड मुआवजा बापतको रकम वितरण गर्ने जनाएको छ। उक्त रकम तल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि जग्गा अधिग्रहणमा परेकाहरूले पाउनेछन्।
जोइन्ट खाता बनेको छ। सकभर श्रीमान श्रीमती दाजुभाइ उहाँहरूको परिवारको संरचना अनुसार जे जस्तो छ हामी संयुक्त खातामा त्यसरी हाल्ने र मालपोतले पनि अब ससीम भएको जग्गालाई प्राथमिकता साथ यहाँ पठाउने, किताकाट गर्नुपर्नेको हकमा मालपोतले नापीलाई पठाउने र नापीले बिहान बेलुकाको अतिरिक्त समय बसेर भए पनि किताकाट गरेर मालपोत पठाउने र त्यसो गर्दा हामीले सामान्यतया निवेदन दिएको 7 दिनदेखि 10 दिनभित्रमा सम्बन्धित व्यक्तिको खातामा रकम जम्मा भइसकोस् भन्ने मनसायमा हामीले चाहिँ सामान्य तयारी गरेका छौँ।
तल्लो अरुण आयोजना निर्माण स्थल क्षेत्रमा पर्ने 656 जनाले मुआवजा पाउनेछन्। प्रस्तावित आयोजनाबाट 338 घरधुरी प्रभावित हुनेछन् भने 16 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। आयोजनाका लागि 184 हेक्टर जग्गा आवश्यक पर्नेछ। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगम लिमिटेडले तल्लो अरुणको पनि निर्माणको जिम्मा लिएको छ।
प्रदेश मातहतका अस्पताललाई संघ सरकारमा हस्तान्तरण गरेर कैलालीको गेटा मेडिकल कलेज सञ्चालन गर्न सुदूरपश्चिम प्रदेश सरकारले नयाँ प्रक्रिया अघि बढाएको छ। विभिन्न विवादका कारण लामो समयदेखि सञ्चालनमा आउन नसकेको गेटा स्थित प्रस्तावित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा चिकित्सा शिक्षाको पठन पाठनका लागि सेती प्रादेशिक अस्पताल सहित अन्य अस्पताल संघ सरकारलाई हस्तान्तरण गर्न प्रदेश सरकार तयार भएको हो। स्वास्थ्य मन्त्रीसँगको सल्लाहपछि प्रादेशिक अस्पतालहरू हस्तान्तरण गर्न तयार रहेको जानकारी सहितको पत्र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले संघीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्र पठाएको हो। प्रस्तावित विश्वविद्यालयमा चिकित्सा शिक्षा र विशिष्टीकृत स्वास्थ्य सेवा छिट्टै सुरु होस् भनेर प्रदेश सरकार मातहतका अस्पताल संघलाई हस्तान्तरण गर्ने तयारी गरिएको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनुभयो।
हैसियतले मैले स्वास्थ्य मन्त्रीलाई एउटा पत्राचार पनि गरेको छु कि सेवा मेडिकल कलेज सञ्चालनका लागि हामीसँग भएको अहिले अरू अस्पतालहरू जस्तै सेतीको कुरा छ, सेती लगायत अरू पनि भनौँ न, विशेष गरी सेती सङ्घलाई ह्यान्डओभर गरेर भए पनि मेडिकल कलेज सञ्चालन गर्न सकिन्छ भने त्यसलाई हामी गर्न तयारै छौँ भनेर हामीले त्यो कुरा अगाडि बढाएका छौँ।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी विधेयक प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन छ। 2080 असोज 19मा संसदमा दर्ता भएको यो विधेयक राष्ट्रिय सभाले 2080 माघ 19मा पारित गरेको थियो। कानुन बन्ने प्रक्रिया चलिरहेकै बेला प्रदेशका तर्फबाट आवश्यक पहल थालिएको मुख्यमन्त्री शाहले बताउनुभयो। चिकित्सा शिक्षा ऐनमा चिकित्सा शिक्षा पढाइ र अभ्यासका लागि कम्तीमा 300 शैय्याको अस्पताल चाहिन्छ। गेटा अस्पतालले हाल 50 शैय्या सञ्चालनको मात्र अनुमति पाएको छ। प्रस्तावित विश्वविद्यालयमा पठन पाठन थालिहाल्न प्रादेशिक अस्पताललाई अभ्यासका लागि प्रयोग गर्न सकिने प्रदेश सरकारले जनाएको छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। तराई मधेसमा विशेष निष्ठापूर्वक मनाइने छठ पर्वमा प्रयोग हुने बाँसका सामग्री बनाउन डोम समुदायलाई चटारो छ। छठ पर्वमा अनिवार्य प्रयोग हुने बाँसबाट बनेका छिटी, टपरी, डगरी, सुपली, नाङ्लो सहितका सामग्री परम्परादेखि नै डोम समुदायले बनाउँदै आएका छन्। चाडपर्वमा यी सामग्रीहरूको माग बढेपछि सीमान्तकृत डोम समुदायको आम्दानी पनि बढ्ने गरेको छ।
धनुषाको जनकपुरधाम उपमहानगरपालिका रामपुरका अनिता मल्लिकको परिवारलाई बाँसको सामग्री बनाउन यतिखेर भ्याइ नभ्याइ छ। छोरी ज्वाइँ सहित अनिताको 5 जनाको परिवार छिट्टी, टपरी, डगरी, सुपली, नाङ्लो बनाउन व्यस्त छ। छठमा प्रयोग हुने बाँसको सामग्रीको माग बढेपछि उनीहरूले छठको बेला 25,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्ने गरेका छन्।
सीजनमे कमाइ होइ छै, कमैली जे भेल से बहुते भेल, 20, 25, 30 हजार कमा लेली सीजनेमे। आ बगैर सीजनमे तऽ होबे नहि करै छै कोनो काज।
महोत्तरीको पिपरा गाउँपालिका पिपराका मुकेश धनकारको पनि अहिले दिनचर्या फेरिएको छ। अरू बेला काम नपाएर यतिकै दिन बिताउने मुकेशलाई छठमा प्रयोग हुने बाँसको सामग्री बनाउन चटारो छ। मुकेशको पनि श्रीमती, आमा, बुवा, छोरा छोरी सबै बाँसकै सामग्री बनाउन व्यस्त छन्। मुकेशको परिवारले छठमा कम्तीमा 150वटा नाङ्लो बनाएर बेच्ने गरेको छ।
बेरोजगार छी, काम दैती तऽ ठीक रहती, चाहे बाँसे काम देती तऽ और बढ़िया काम करती, बढ़िया बढ़िया कोनो काम देती तऽ चाहे बाँसे वाला बहुत रंग के काम है ने, तो वह काम देती तऽ करती।
डोम समुदायको बसोबास रहेको अधिकांश बस्तीमा यतिखेर छठमा चाहिने बाँसका सामग्री बनाइरहेको देख्न सकिन्छ। चाडपर्वमा कामको चटारो भए पनि अरू बेला काम नपाएर कष्टपूर्ण जीवन बित्ने गरेको प्रति उनीहरू दुखी छन्।
पाबनि तिहारमे बिकाइ बड़ करे 16 गो डगरा बनी, ओहिसँ गुजर नहि चली। केना बच्चाके पढ़ेबै, केना पेटमे खर्चा जोड़बै आ कहाँ से खैती, समस्या से भऽ जाइ।
छठमा प्रयोग हुने बाँसका सामग्रीहरू प्रतिगोटा 100 देखि 600 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। निष्ठा र आस्थाको पर्व छठमा प्रत्येक परिवारले बाँसका सामग्रीमा पूजा सामान सजाएर छठ घाटमा लैजाने चलन छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सहकारीको रकम अपचलनमा जोडिएका जो कोही भए पनि छुट पाउन नहुने बताउनु भएको छ।
कानुन सबैका लागि बराबर भएकाले जुनसुकै दलको भए पनि कानुनी दायरामा ल्याउनु पर्ने सुझाव दिनुभएको हो।
अहिले एक किसिमले अलिकति आशा पनि पलाउँदै आएको छ कि धेरै सहकारी जुन अपचलन भयो सहकारीको रकम, त्यसलाई चाहिँ नि सरकारले पनि एकदम सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ नि त्यसैमा केन्द्रित गरेर के भन्छ पार्लियामेन्ट्री कमिटी पनि बन्यो, त्यसको प्रतिवेदनहरू पनि आएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ नि अगाडि बढाउनु र बढेको पनि छ प्रक्रिया, यो चाहिँ नि अगाडि बढाएर यसको चाहिँ नि निर्कुलमै पुर्याउनुपर्छ। अब तपाईँले भने जस्तो कुनै राजनीतिक लेनदेन गर्ने गराउने भन्ने कुरो हुनै सक्दैन, गर्ने हुन्न र त्यो हुन्छ जस्तो पनि मलाई लाग्दैन। एउटा चाहिँ यो फौजदारी के के भन्छ यो भ्रष्टाचारको मुद्दामा अपचलनको मुद्दामा नि कहाँको राजनीतिक लेनदेनको कुरा हुन्छ, त्यसमा यसमा कुनै पनि हुँदैन, यसमा पक्षपात गर्ने कुरा पनि हुँदैन। कुनै राजनीतिक दलको को मान्छे कहाँ पर्यो के पर्यो त्यसलाई चाहिँ हेर्न पनि हुँदैन। यो चाहिँ पीडितको रकम फिर्ता पाउने कुरामा कानुन त जसरी फिर्ता पाउने, जतिसुकै ठुला मान्छे हुन् जतिसुकै साना मान्छे हुन्, जसले अपचलन गर्यो ती चाहिँ कारवाहीको दायरामा आउनै पर्छ र ती त्यो के भन्छ यो पीडितहरू जो छन् उनीहरूले आफ्नो रकम चाहिँ नि प्राप्त गर्नुपर्छ। यो भिडभाड देखाएर हुलदङ्गा गरेर भ्रष्टाचारबाट अनियमितताबाट कसैले पनि मुक्ति पाउनुहुन्न, चाहे त्यो काङ्ग्रेसका मान्छे हुन्, चाहे अन्य पार्टीका मान्छेहरू हुन्, चाहे जोसुकै हुन्, जतिसुकै शक्तिशाली हुन्, कानुन सबैको लागि बराबर हुनुपर्छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।